This fight is like me versus me. साथीहरू, जबरजस्ती गर्दिनँ यार म, I'm sorry. आफूले आफूलाई दिएको चुनौती भनौँ, what ever it is, तर गरिरहेको छु। I'm enjoying साथीहरू। अहिलेको मेरो अवस्था यो छ, डे 4को शरीर यो छ। Let's see, day 30सम्म पुग्दाखेरि, यो च्यालेन्ज कम्प्लिट गर्दाखेरि शरीर मेरो यो थुरथुर थुरथुर कामेको मैले देखिरहेको थिएँ। हेलो अनि नमस्कार साथीहरू, तपाईँहरू सबैलाई स्वागत गर्न चाहन्छु। This is the day 4 of 30 day fitness challenge साथीहरू। यो च्यालेन्जको यो 30 डेजमा चाहिँ हामी दिनकै प्रत्येक दिन हामीले 100 पुसअप र 500 रोप स्किप गर्ने च्यालेन्ज गरिरहेको छौँ र आज हो डे 4 र साथीहरू तपाईँहरूलाई स्वागत छ डे 4मा। र सधैँकै टाइम टेबल अलिकति तलमाथि हुन्छ। आज भनेको 5:24 भइरहेको छ पिएम र 16 तारिक डिसेम्बर मन्डे। अहिलेको मेरो अवस्था यो छ, डे 4को शरीर यो छ। Let's see, day 30सम्म पुग्दाखेरि, यो च्यालेन्ज कम्प्लिट गर्दाखेरि शरीरको अवस्था कस्तो हुनेछ र म तपाईँहरूलाई बताइदिउँ। हिजो अस्तिको एक्सर्साइजले, 3 दिनको लगातारको एक्सर्साइजले, मतलब पुसअप एक्टिभिटीले चाहिँ हल्का यता यता दुखी नै रहेको छ, हल्का भन्दा निकै गजबले दुखी नै रहेको छ। अब बिस्तारै आशा गरौँ यो कुरा कम हुनेछ। र मतलब दुख्नुको कारण चाहिँ मतलब अब लामो समय पछाडि एक्टिभिटी गरेपछि त्यो के भन्छ त्यसलाई दुख्छ क्या, 2-4 दिन उयो हुन्छ नि, अब त्यो एक्टिभिटी गर्दै गएपछि ठिक हुन्छ। वार्मअप चाहिँ एकदमै मतलब जरुरी हुन्छ अरे साथीहरू, र मलाई पनि लाग्छ किनभने इन्जरी हुनुबाट बचिन्छ। एक्सर्साइज गर्नु चाहिँ पर्फेक्ट भनेको मतलब बिहानी पख थोरै पानी पिएर अनि थोरै केही खाजा खाएर, मतलब थोरै छोटो खाजा चना अन्डा खाएर त्यसको 15-20 मिनट आधी घन्टा पछाडि एक्सर्साइज गर्नु चाहिँ पर्फेक्ट हुन्छ। तर मेरो टाइमिङै मिल्दैन साथीहरू, टाइमिङ चाहिँ टफ टाइमिङ छ मेरो। दिनमा दुई पटक ड्युटी जानुपर्ने हुन्छ, बिहान 4 घन्टा बेलुका, बिहान 5 घन्टा बेलुका 4 घन्टा गरेर 4 घन्टाको बिचमा ब्रेक हुन्छ। त्यही ब्रेकमा म भिडियो बनाउँछु अनि बेलुका आएर ड्युटीबाट आएर भिडियो एडिट गर्छु र बिहान पोस्ट गर्छु। त्यो गरिरहेको छु साथीहरू। यसलाई के भनौँ, एउटा स्ट्रगल भनौँ या आफूले आफूलाई दिएको चुनौती भनौँ, what ever it is, तर गरिरहेको छु। I'm enjoying साथीहरू। मित्रहरू, day 3 was very tough for me, धेरै गाह्रो भएको थियो। मरेर मैले 41 पुसअप गरेको थिएँ र let's find out आज डे 4 हो, कति पुसअप गरिन्छ। आज चाहिँ 100 पुसअप 10 मिनटभित्रै गरिसक्ने कोसिस गर्छु। अहिले भनेको 5:32 भएको छ। अहिलेको अवस्था यस्तो छ साथीहरू, एक्सर्साइज पछाडिको अवस्था कस्तो हुन्छ let's find out. र सुरु गरौँ साथीहरू, सधैँ चाहिँ भगवान्को नाम लिएर जय श्रीराम। सधैँ हिजो मेरो 41 गएको थियो, डे 2मा 50 गएको थियो, डे 1मा 40 गएको थियो स्ट्रेट है। Let's see आजको कति छ। एटलिस्ट भन्नु त त्यही भन्ने हो, तर लास्ट टाइम गर्नै गाह्रो हुन्छ। एटलिस्ट त्योभन्दा बढी नै गर्ने कोसिस गरौँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33। थाक्नु चाहिँ थाकेँ है म। 33 34 35 36 37 38 39 40 40 41 41 42 42 43। मैले मेरो लिमिट मतलब अलिकति फर्म मेन्टेन गरेर 43 मात्रै सकेँ साथीहरू। यो च्यालेन्ज सक्दा चाहिँ स्ट्रेट 100 गर्ने मेरो टार्गेट हो। Let's find out के हुन्छ। 43 भयो साथीहरू, let's do it. 44 45 46 47 48 49 49 50 51 52 52 53 54 55 55। अनि कस्तो गाह्रो भएको त यति नै मै। 55 भयो मित्रहरू। र समय पनि 32बाट सुरु गरेको 35 भयो। पहिलोचोटि 43, 43देखि एकैचोटि घटेर 12मा, मतलब पहिलो 43 नै मेरो लिमिटेसन थियो। अब त्यस पछाडिको चाहिँ मतलब पुसिङ हुन्छ नि त। फर्स्ट वान गोमा गएको चाहिँ लिमिटेसन होइन, जस्तै सेट सेट गर्दाखेरि चाहिँ 20 20 20 20 गरेर 25 सेकेन्ड होल्ड गर्यो, 30 या 30 सेकेन्ड होल्ड गर्यो, अनि फेरि 20 गर्यो, 30 सेकेन्ड होल्ड गर्यो, फेरि 20 गर्यो, 30 सेकेन्ड होल्ड गर्यो भने चाहिँ अलिकति इजी हुन जान्छ। पहिलोचोटिमै पहिलो वान गोमै मतलब फुल एनर्जी लाइँदैन होइन। मैले फुल एनर्जी लाउँदाखेरि मेरो 43 गएपछि त्यस पछाडिको चाहिँ मैले जबरजस्ती पुस गरेको हुन्छ होइन। So this is the challenge guys होइन, यही हो च्यालेन्ज। फेरि म आज मैले जस्ट 2 घन्टा अगाडि मात्रै खाना खाएको, पुरै पेट भरि छ। धेरै एक्टिभिटी गरेको छु, खाना सँगसँगै स्न्याक्सहरू बनाएको छु, मतलब हेल्दी स्न्याक्सहरू। त्यो भ्लग हेर्नु होला साथीहरू। 55, 56, 57, 58, 59, 60, 61, 62, 63, 63, 64, 64, 65, 66, 66, 67, 68, 68, 69, 70। आमामा, पेटको लाम्टा लाम्टा दुख्यो। 38 भइसक्यो साथीहरू, 4 मिनट बाँकी छ, 4 मिनट बाँकी छ। अब भने 30 मोर है। Let's do it. 71, 72, 73, 74, 75, 76, 76, 77, 78, 78, 78, 79, 80, 80, आमामा, 80। Very hard guys. जति सजिलो सोचेको थिएँ त्यति सजिलो त भइरहेको छैन। Anyhow, challenge is challenge. मैले लामो समय पछाडि पनि गरेको, अलिकति हिजोअस्तिकोले ज्यान पनि दुखिरहेछ, तर ज्यान दुखिरहेछ भनेर एक्सक्युज गर्ने छैन म, किनभने I have to do. 81, 82, 83, 84, 85, yes you can do it. 86, 86, 87, 87, 88, 88, 89, कस्तो माछा हो, 89, 90। आमामामा, कसम भनेको यति गाह्रो त हिजो अस्ति त भएकै थिएन यार। 90, कस्तो गाह्रो भएको त हौ। 90 साथीहरू, एकै मिनट मात्रै बाँकी छ 10 मिनट हुनलाई। It's 41 9 साथीहरू, 42मा 10 मिनट कम्प्लिट हुन्छ, 10 बाँकी छ हाम्रो। 90 गर्नको लागि मेरो यो थुरथुर थुरथुर कामेको मैले देखिरहेको थिएँ, काम छ नि हो फलामको बताऊ।
अच्छा।
91, 92, 93, 94, 95, 96। साथीहरू जबरजस्ती गर्दिनँ यार म, I'm sorry, किनभने मलाई डर लाग्यो यार। यो त यो लोवर मतलब कम्मर त्यत्तिकै दुख्दैछ मेरो, दुख्दै थियो, अनि ओभर प्रेसर मतलब कम्मरमा पनि हुने रहेछ क्या। भर्खर मैले कति 94 कि 95 गर्दा फिल गरेँ कि कम्मरमा कस्तो प्रेसर फिल गरेँ। तर 100 त एनिहाउ गर्छु, बरु म रेस्ट गर्छु। 10 मिनट त भयो, 10 मिनट भइसकिसक्यो, म रेस्ट गर्छु बरु 2 मिनट। 100 त गर्छु, तर इन्जुरी हुनु चाहिँ चाहदिनँ म। च्यालेन्ज is challenge, च्यालेन्जले जे पनि गराउँछ थाहा छ मलाई, तर इन्जर्ड नै चाहिँ नहुँ भन्ने मेरो चाहना छ साथीहरू। एक पनि घटाउनु मन छैन मलाई, हाउएभर 100 गरेर सक्दिनँ भन्ने मलाई छ जोस उयो चाहिँ मनमा चाहिँ, तर let's take 90। अब 10 गरौँ न त होइन, बरु अलिकति राम्रै रेस्ट गरेर 90 रेस्ट 10 गरौँ न त। 10 गर्छु त, मलाई त कहीँ लागेको छैन 10 गर्छु जस्तो त, कुनै पनि हालतमा गर्छु जस्तो त लागेको छैन। हौ साथीहरू, let's do it. But जब तक तोडेंगे नहीं छोडेंगे नहीं। हेट यार, हात कामिरहेछ यार। हो, ड्रप गरिदिउँ जस्तो भइसक्यो मलाई। मेरो यो आज चाहिँ किन भयो, के के हो थाहा भएन। आज झन् यो मतलब ड्रप गरिदिउँ जस्तै भइसकिसक्यो, तर घन्टाको ड्रप गर्छ। 1 2 2 93 94 95 96 96 97 98 99 99 99 100। आम्मा कसम, यति गाह्रो मलाई जीवनमा भएको थिएन यार। कस्तो रुला जस्तो भएको म त 100 पुग्दा। पानी पिउँछु, ब्रेक लिन्छु, हात यस्तो गर्नु पनि भएन यार। ल साथीहरू, पुसअप पछाडि ज्यान यस्तो छ, केही पाउनुलाई केही गुमाउनु पर्छ साथीहरू। साथीहरू, मैले सोचेको थिएँ च्यालेन्ज डेली इजी इजी हुँदै जानेछ, तर मैले डे 4मा आइपुग्दाखेरि महसुस गर्दैछु च्यालेन्ज डेली इजी होइन, डेली डेली हार्ड हुँदै गइरहेछ। त्यही रेगुलर सेट गर्नलाई है, 100 पुसअप गर्नलाई रेगुलर गर्नलाई गाह्रो भइरहेछ। आज त आमामा म त मतलब कस्तो गाह्रो गरी उठेको 100मा त, मतलब थुचुकै बस्दा जस्तो भइरहेको थियो है। हाउएभर 100 गरेँ र this is 550 साथीहरू। र अब भने रोप स्किपमा लागौँ। 100 भयो साथीहरू, 150 भयो साथीहरू। यही हुन्छ खाना पछाडि एक्टिभिटी गर्दाखेरि चाहिँ। मैले अघि पनि भने 2 घन्टा अगाडि जति खाना खाएको मैले, यो पार्टमा दुख्दैछ क्या त्यो, मतलब खाना खाएपछि खाना नपचिकन एक्टिभिटी गर्दाखेरि चाहिँ यस्तै हुन्छ। नगर्नु पनि भन्छ होइन, नगरेकै राम्रो म पनि सजेस्ट गर्छु, किनभने मेरो च्यालेन्ज थियो। अहिले एकछिन अलिक एकछिन गरेको भएदेखि अँध्यारो हुन्छ, म के हुन्छ फेरि राति लाइटसँग गर्नुपर्ने हुन्छ एक्टिभिटी, र त्योभन्दा बरु 2 घन्टा जति भएको थियो गरिदिउँ भनेर, च्यालेन्जलाई पुरा गरिदिउँ भनेर अलिकति अलिकति डेडिकेसन लगाएको। यो कसैलाई देखाउन होला होइन, कसैलाई देखाउन होइन, केही प्रुभ गर्नलाई होइन, यो मतलब म आफैले आफैलाई जित्नको लागि। This fight is like me versus me होइन, बाहिर कसैलाई देखाउन, कसैलाई इम्प्रुभ मतलब के भन्छ इम्प्रेस गर्न होइन साथीहरू। साथीहरू 500 रोप स्किप पनि कम्प्लिट भयो, 6 मिनट लाग्यो रोप स्किपलाई चाहिँ। तर मैले अघि भने खाना खाएर चाहिँ अब गर्दिनँ अबदेखि उता चाहिँ, किनभनेदेखि यस्तो लास्टै दुख्यो यस्तो यस्तो। र साथीहरू अब 500 रोप स्किपिङ पछाडि र 100 पुसअप पछाडि यस्तो भएँ म, हल्का केही पम्प हुन्छ, हल्का पम्प हुन्छ। र साथीहरू म आज पनि बिदा लिन्छु यहाँनिर, भेटौँला भोलि डे 5मा। डे 5मा समथिङ एक्स्ट्रा र युनिक नै हुन्छ। अलवेज म कोसिस गर्छु, सधैँ मान्छेले सधैँ एउटै कुरा भन्नु होला, तर हिजो फाल्टै चुनौती थियो, आज फाल्टै चुनौती थियो, भोलि फाल्टै चुनौती रहनेछ। Life is not same every day होइन, there is every moment, there is every second is different होइन। त्यही भएर साथीहरू भोलिको चुनौती कस्तो हुनेछ, something unique, something extra, something new experience हुनेछ। आज मैले एकदमै हार्डली कम्प्लिट गरेँ मेरो आजको 100 पुसअप च्यालेन्जलाई, देख्नुभयो साथीहरूले। तर let's find out भोलि कस्तो हुनेछ। ल यति भन्दै बिदा लिन्छु। सबैजना स्टे सेफ, एक अर्कालाई माया गर्नुहोला, माया बाँड्नुहोला र हल्का फिजिकल एक्टिभिटी गर्नुहोला।